झरीको रातमा लुचेर आउनु।
हेलो, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा।
बुढाबुढी भ्लग्समा।
आज फेरि नयाँ भ्लग लिएर आइसकेको छौँ र आज चाहिँ बिहानदेखि काम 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 भइरहेछ होइन। म चाहिँ बिहान माथिबाट नुहाइधुवाइ गरेर तल झरेको, त्यसपछि माथि नै झर्न पाइनँ। सनस्क्रिन चाहिँ लगाएको थिएँ जस्तो लाग्छ कि त्यो पनि लगाइनँ कि आज त केही छैन। आजकल त मेरो गन्डागोल छ। अनि त्यसपछि आज खानाहरू बनाएर खाने काम सकिसक्यो। अनि यहाँ चाहिँ हाम्रो के हुँदैछ बुढा?
यहाँ चिकन काट्दैछु।
बुढाले चाहिँ चिकन काट्ने कार्यक्रम हुँदैछ, किनभने हामीले आज चिकन अचार बनाउनु पर्ने हो। भोलि चाहिँ चुनाव हो, अनि भोलि अलिकति बिजी पनि हुन्छौँ, प्लस मासु पनि पाउँदैन होला भनेर आज अलिकति पाएको बेलामा ल्याएर चिकन अचार बनाइहाल्नु पऱ्यो, किनभने हाम्रो अर्डरहरू सबै पेन्डिङ भइरहेछ होइन। कति दिनदेखि अब कुरियर पनि बन्द।
चुनावको भोलिपल्ट ट्याक्क गइहाल्छ।
अनि चुनावको भोलि पर्सिपल्ट चाहिँ धेरैजनालाई अचार दिनु छ हामीले, त्यही भएर आज अचार बनाउनै पर्ने सिचुएसन आएर चिकन अचार बन्दैछ हाम्रोमा चाहिँ। अनि स्तुतिले चाहिँ हालिसक्यो यहाँ। स्तुतिले चाहिँ आज अस्तिदेखि फेरि मामु म दहीबडा बनाउँछु अनि फ्राई नगरिकन भनेर ट्राई गर्छु भन्दैछ। अब बिग्रिने हो के हो, मैले पनि यसरी चाहिँ कहिले बनाएको छैन, तर हुन्छ पनि होला हुनु त होइन, ट्राई नगरी। यहाँ चाहिँ चनाको दाललाई भिजाइवरी पिन्नु आँटेको छ स्तुतिले, यहाँ रेडी पारेर माथि गएको छ के गर्नुलाई। अनि चनाको दाललाई पिस्ने अनि अलिकति सुजी मिसाएर त्यस पछाडि हामीले बेक गर्ने आज चाहिँ।
बेकवाला हो, बेकवाला त त्यति मिठो चाहिँ हुँदैन हो।
अँ, त्यही गर्ने भनेको। ट्राई गरौँ न, के भन्छ, मिठै किन चाहियो त, हेल्दी भयो भने झनै राम्रो होइन त। अनि स्तुतिले चाहिँ दही खाँदैन नि त, अनि दहीबडा चाहिँ खान्छ फेरि। अनि उसले अस्तिदेखि भनेको यो दहीबडाको कार्यक्रम धेरैचोटि भनिसक्यो, मामु दहीबडा बनाएर खानुपर्ने, दहीबडा बनाएर खानुपर्ने भनेर। आज चाहिँ अघि मैले चनाको दाल भिजा नि त भनेको थिएँ, अनि भिजाएको रहेछ। अनि अहिले चाहिँ पिस्न आँटेको छ होइन। हेर्नु होला हजुरहरू पनि बन्छ कि बन्दैन, कस्तो बन्छ भनेर। अनि हामी चाहिँ यहाँ लसुनहरू केलाउने कार्यक्रम, म चाहिँ मसला, अब अचारको काम भएपछि त्यही त हो नि होइन। यहाँ धनियाँ केलाएँ। अब हाम्रो अचारले चाहिँ आज रातिसम्म लिन्छ होला, अनि त्यही भएर किचनको काम चाहिँ स्तुतिलाई लगाउनु पर्नेछ। र स्तुति आइसक्नु भएको छ, स्तुति म्याम। अनि स्तुतिले चाहिँ अब पिन्ने होइन, पहिला अलिकति त्यहाँ अहिले अचारको काम हुँदा अलिक भिडभिड हुन्छ, अब त्यहाँ अलिकति पानी राखेर अनि मिक्सीमा घ्यारेर पार्नुहोस्। फोन आयो। ल यहाँ चाहिँ पिसिसकेको छ स्तुतिले। अब ल यहाँ खनाउनुहोस् त, हातले स्वार सट्ट निकाल्नु।
कहाँ राख्छु?
यसमा अलिकति म दही पनि हालिदिन्छु। ल, यसमा चाहिँ मैले अलिकति दही हालिदिएँ, अब पखै म सुजी लिएर हालिदिन्छु। यसमा चाहिँ अलिकति सुजी पनि मिक्स गरौँ। अब यसमा अलिकति पानी हाल्दा, पानी हाल्ने अनि अलिकति जिरा अथवा ज्वानो पनि हाल्ने, स्वाद मिठो हुन्छ। ज्वानो हालिदिउँ, फुल्छ त्यो सुजी अलि पछि फुल्छ। ल अलिकति ज्वानो है। अब यसमा नुन पनि हाल्नुपर्छ अलिकति।
अझ अलिकति पानी। अझ अलिकति पानी।
जस भयो भयो, त्यो अहिले धेरै नहाल। अब यो सबै हालिसकेपछि यसमा अहिले एकछिनमा अलिकति बेकिङ पाउडर हाल्नुपर्छ। हामी चाहिँ एकछिन बाहिर निस्किनु पर्ने भयो। अचारको कामहरू चाहिँ हुँदैछ, बाँकी नै छ। तर हाम्रो काठमाडौँबाट एकजना म्यामहरू आउनु भएको छ अरे। अस्ति स्तुति काठमाडौँबाट आउँदा बाटोमा खाजा खाने ठाउँमा पनि भेटेको थियो अरे। स्तुतिले आएर कुरा गर्दै थियो, उहाँहरूले आज कल गरेर अनि धरान आउनु भएको छ अरे, अनि अचार लाने भन्नुभएको छ। अचार पनि खासै धेरै त छैन अहिले हामीसँग स्टक। अब यो चिकन अचार चाहिँ उहाँहरूलाई पुऱ्याइदिएर आउनुपर्नेछ। ल thank you म्यामहरू, उहाँदेखि आएर हामीलाई सम्झिनु भयो, माया गर्नुभयो, अचार लिएर जान्छु भनेर कल गर्नुभएको थियो। सो यो चाहिँ पुऱ्याइदिएर आउँछौँ हामी बुढाबुढी। एकैछिन उहाँले अब भेट्छु पनि भन्नुभएको छ, त्यही भएर नत्र म बुढालाई मात्रै पठाइदिन्थेँ, अनि म पनि एकैछिन जान पऱ्यो भनेर हतार हतार भए पनि एकछिन उहाँहरूको लागि टाइम निकालेर जाँदैछौँ। बाबु त कति गेम खेलेर बसिरहेको हौ? खोइ यो झोलामा हालौँ न त।
भयो, म त रेडी हो।
रेडी? ल लगिदिउँ अनि पुगेर आऊँ। हामी चाहिँ पुगेर पनि आइसक्यौँ। अनि यहाँ काम कुरा बाँकी छ। यहाँ बुला अरे, यहाँ चाहिँ बुढाले थम्बनेल बनाउँदै गरेको अवस्था।
बुला, मलाई बुला भन्नुभयो।
अनि यहाँ चाहिँ स्तुतिको बेक गर्ने चाहिँ फेल भएर लास्टमा फ्राई हुँदैछ,
यस, फेल भयो।
फ्राई हुँदैछ। यस्तो भएको छ ब्याटर चाहिँ हाम्रो। यो चाहिँ सुजी र बेसनको, चनाको, उसको चनाको दालको भनौँ न। अनि यहाँ चाहिँ पाकेर स्तुतिले दहीमा थियो,
बेसन थियो, बेसन पनि थिएन हामीसँग। बेसन हाल्दा भइहाल्छ त लास्टमा।
भिज्नु परेन, एकछिन छ त बेसन।
बेसन हाल्दैछु नि त यसमा।
यस्तो यस्तो आकारको दहीबडाहरू चाहिँ यहाँ स्तुतिले चाहिँ दहीमा हालिसकेछ। पुग्छ होला हौ,
हालौँ न।
अझै त्यत्रो बन्न त
यो अलिकति मात्र हुन्छ।
अहिले भएन भने।
हुन्छ।
ल हाम्रो होइन स्तुतिले पड्काइ त पड्काइ। ल यहाँ चाहिँ दहीबडा चाहिँ रेडी भइसकेको छ। यो चाहिँ भिजी पनि सक्यो। अब चाहिँ म यता मुनिबाट कोट्याउनु पर्यो। प्यात्त चाहिँ प्यात्त भइसकेछ हौ नानी। होस् ल अब ला काट्नै पर्यो। ठिकै छ, माथि माथि यसरी राख्यो। कसको हो यो चस्माहरू पनि यहीँ सबै थोक यहीँ राख्छन् कि ठाउँ यहाँ कुन्ताको कुचुरो भयो, कुन्ताको कुचुरे छ किचन, त्यही माथि सबलाई सबै कुरा ल्याएर यहीँ राख्नु पर्छ। भात पस्के जस्तै भइरहेछ, तर पनि ठिकै छ, टेस्ट मिठै हुन्छ। सुरु सुरुमा हालेको प्यातक प्यातक भयो, तर टेस्ट चाहिँ यसकै मिठो छ I think, माथिको भन्दा पनि।
हाय आमा, चाट मसला, ओ मसला, के के मसला।
ले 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 दही पनि कम भयो जस्तो लाग्छ, फेरि हाल्नुपर्छ या फिट्छ त।
कहाँ छ दही?
अन्त दही त छ त्यहाँ, त्यो कचौरामा फिट त मजाले।
Where is दही त?
फ्रिजमा छ दही, पुगेन। आमामामा, दहीबडा त टन्नै भयो त केटी,
के भयो?
टन्नै।
टन्नै बनाएको नि त। अब एक वर्ष कति महिनासम्मको भयो आज पुरा। म त कति भएको थियो दहीबडा नखाएको, कस्तो खानु मन लागेको थियो।
सलमानकोमा गएर खानु पऱ्यो नि।
सलमानको अर्कै स्वाद, आफ्नो घरमा बनाएको अर्कै स्वाद हुन्छ। कति पानी पातलो पारिस् हेर्दै थाहा भइसक्यो मलाई,
पातलो भयो?
त्यस्तै लाग्छ। दही बडा चाहिँ कति खाने अब त्यस्तै
यहाँ पनि छ दही।
दहीबडा मिठो छ भने धेरै खान्छु।
मिठो त भन्नै पर्दैन मिस्टर। हो त्यो बुवालाई ल टक्कु नखाने यो
यो मलाई हुन्छ एक्स्ट्रा लार्ज, मलाई
एक्स्ट्रा लार्ज खान्छस्,
एक वर्ष पुग्ने गरी
एक वर्ष पुग्ने गरी। मलाई त ठिकै, as per taste, as per needed.
काले काले त खान्छ लागेन भने थपेर खाने।
पेट राम्रो बनाउँछ नि त।
अब यो चाहिँ कलरको लागि हल्का फुल्का मात्रै हुन्छ होइन, सकिएकै हो, सकिएको तकतकाउँदा राम्रो देख्छ भनेर हो।
मलाई पेट अलिक सन्चो बनाउँछ कि भन्ने मात्रै हो।
अब हामीसँग छ हाम्रो चाट मसला, मेन इन्ग्रेडियन्ट।
सकिएको ले don't do that. खै त तेरो इम्लीको झोल,
Here है इमली का झोल।
त्यो माथि माथिको फाले फेरि हल्लाइ।
ए हल्लाउनु हुँदैन।
You are so talented के
Thank you so much.
कुरा पनि बिगारिहाल्छ।
अरे के थाहा त हल्लाउनु हुँदैन भनेर।
अनि त्यो मुनि मुनिको पो हाल्ने भनेको त हल्का पानी।
हो नि त।
ओ अच्छा, छ है पानी।
अब त्यो त छोक्रै छोक्रा होला, छानेकै छैन, छानेकै छैन। चाट मसला चाहिँ हाल्नुपर्छ। भुजे हालेको चलाइसक्यो त नि।
डबल डबल मान्छे।
आइज खानु।
Too good.
खै त चम्चाहरू, चम्चा त दिनुहोस् त चाहिँदा। धेरै नहाले कुनै पनि कुरा, किनकि यसमा
मलाई हाल्यो त नि।
अब म खान्छु ल।
चलाएर चलाएर खानुपर्छ। खै बुवाई आइसकेन मेन त।
अब एकछिन पेट पूजा गरौँ अनि काम गरौँ ल।
मिठो भयो
ल हानिदिउँ। चम्ची चाहियो?
भाइ।
को कसलाई चम्ची चाहियो ल?
यो कसलाई चम्ची कसलाई? तिमी हातैले खाने हो ल।
यो हजुरलाई हो त प्याज बढी हाल्नु। यो हो बाबाको,
गएँ।
कुन हो मेरो?
यो हो बाबाको।
उयो हो।
नानी अलिकति बिर्यानी त तँलाई पनि पुगेन हो। हो।
ठाउँ ठाउँ हुन्छ है, ठाउँ ठाउँ हुन्छ। कस्तो भयो बुवा?
ल भयो।
स्वादै भयो। कस्तो?
ठेलाको स्वाद खाऊ घरमै।
हुन्छ, बस्छु न कुर्सी, उतै कुर्सी।
गुड।
ए त्यो खाएपछि भात किन खानु पऱ्यो?
नुन ठाउँ ठाउँ छ क्या, त्यही भएर ठाउँ चर्को हुन्छ, धेरै हाल्नु नि।
मस्त दिने तर मिठो भयो नि, सोचेको थिइनँ यति मिठो हुन्छ भनेर। अब मस्त खानुपर्छ क्या, अनि जानुपर्छ अचार बनाउनु।
अब आयो तँलाई बनाउन? के के हाल्नुपर्ने सब थाहा भयो?
यस।
अब दहीबडा कम्पिटिसन भयो तर म भएँ भने जितेस्,
टेस्ट चाहिँ फेरि चनाको दालकै मिठो हुन्छ क्या, मुगको दालहरू भन्दा नि। दहीबडा फेरि बुवाको त फेभरेट हो।
त्यही पनि भातै जति होइन आमामा।
भात खाएको जति भयो अरे बुवा। आज सबैलाई चित्त बुझ्ने गरी बनाइदियो। पुग्दैन भने त यस्तो धेरै थपी थपी बनायो।
अनि तितिरी त हालिदिनुहोस् त नि।
हाल्दै हुन्छ लागेन, अलिअलि हालेको अमिलो होला नि, हालिदियो।
हालेको।
म पनि
अलिक बाक्लो झोल हुनुपर्छ क्या तित्रीको।
उमाल्ने हो नि त त्यो त तित्रीको चटनी। अलिकति चिनी राखेर बनाउनुपर्छ क्या, स्विटवाला।
त्यो मच्छर टोक्यो नि अन्त। अब मच्छर आउनु थाल्यो।
अनि मच्छर पनि छक्क पऱ्यो होला नि त।
किन?
यस्तो ढिला आज दहीबडा बनाउनु भनेर टेस्ट कस्तो हुँदो रहेछ नि खानु आएको होला। पकायो नि त,
बेला बेलामा नुन चर्को आयो।
त्यही भएर मिक्स गर्नुपर्छ नथप भने
मैले त पादे नुन भनेको थिएँ नि त, यो पादे नुन हो,
पानी नुन त हाल्यो। के नुन हो त?
पादेरै हालेको। कसले नपादिहाल्छ, बिरे नुन भन्छ नि, कस्तो पादे नुन भनेको।
पादे नुन भन्ने पादिन्छ नि त। अनि
ओए ओए मरे।
कहाँ हिँड्नु त
हिँडेको अब।
टिभी हेर्दै। ल हाम्रो चाहिँ चिकन अचार बनेर पनि प्याकिङ भइसकेको छ। यो चाहिँ भोलि जानुपर्ने अर्डरहरू हो, यहाँ रेडी भएको छ। अनि हजुरहरूलाई बिजुली अचार चाहिन्छ भने बिजुली अचार पनि रेडी छ हाम्रो चाहिँ, बिजुली अचार, चिकन अचार। अनि यहाँ चाहिँ मुलाको अचार पनि भर्खरै बनेको छ, यो पनि अर्डरकै हो। हजुरहरूलाई पनि चाहिन्छ भने चाहिँ अर्डर गर्न सक्नुहुनेछ।